स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्ने लक्ष्य अझै चुनौतीपूर्ण रहेकै बेला सरकारले यस क्षेत्रमा सुधारका प्रयासहरू तीव्र बनाएको बताएको छ। स्वच्छ खानेपानी, सरसफाई, खाद्य सुरक्षा र गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच पुर्याउने प्रतिबद्धता जनाउनु हुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले सरकार सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने दिशामा अघि बढिरहेको बताउनुभयो। जनस्वास्थ्य, वातावरण र स्वास्थ्य बीचको अन्तर सम्बन्धलाई बुझ्दै अघि बढ्नुपर्ने भन्दै सबै क्षेत्रको सहकार्यबाट मात्र दिगो स्वास्थ्य प्रणाली सम्भव हुने तर्क गर्नुभयो।
वातावरणको हक, खाद्य सुरक्षाको अधिकार, उपभोक्ताको हक पनि त्यस्तै महत्त्वपूर्ण छ। यी मौलिक हक अधिकारहरूको प्रभावकारी कार्यान्वयन गर्न सबैका लागि स्वस्थ र सुरक्षित नेपाल निर्माण गर्नु नै हाम्रो प्राथमिकता हो।
दिवसका अवसरमा आज स्वास्थ्य सेवा विभागमा आयोजित कार्यक्रममा सरकारवालाले विज्ञानमा आधारित नीति र एक स्वास्थ्य अवधारणा लागू गर्नु अहिलेको आवश्यकता रहेको औँल्याउनुभयो।
वातावरण जस्ता विभिन्न क्षेत्र र पेसागत क्षेत्रबीच निरन्तर सहकार्य हुनु अत्यन्त आवश्यक छ।
विश्वमा हरेक वर्ष करिब 1 करोड 30 लाख मानिसको मृत्यु वातावरण जन्य कारणले हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ। पछिल्लो समय मानसिक स्वास्थ्य पनि गम्भीर चिन्ताको विषय बनेको छ। मानसिक स्वास्थ्यलाई प्राथमिकतामा नराखेसम्म समग्र स्वास्थ्य सुधार सम्भव नहुने तर्क चिकित्सकको छ।
करिब 10% वयस्क र 5.2% किशोर किशोरीमा चाहिँ हालको अवस्थामा कुनै न कुनै मानसिक रोगको देखिन्छ भने मानसिक रोगहरूमध्ये सबैभन्दा चाहिँ चिन्ताजनक रोग त्यो चाहिँ 2.9% वयस्क र 0.6% वयस्क किशोर किशोरीमा देखिएको छ।
विश्व स्वास्थ्य दिवसले वैज्ञानिक प्रमाणमा आधारित नीति, अन्तर्राष्ट्रिय सहकार्य र दिगो स्वास्थ्य प्रणाली निर्माणमा जोड दिँदै आएको छ। नेपालमा भइरहेका प्रयासले आगामी दिनमा सकारात्मक परिणाम दिने अपेक्षा गरिएको छ। स्वास्थ्यलाई उपचारमा सीमित नराखी वातावरण, जीवनशैली र चेतनासँग जोडेर हेर्नुपर्ने यस दिवसले सन्देश दिएको छ। दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि सबै क्षेत्रको सहकार्य आवश्यक रहेकोमा सरोकारवालाको जोड छ। हो, यसमा सम्बन्धित सरोकारवालाको ध्यान पुग्न जरुरी छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।